नमस्कार, चुरो खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। हामीले योभन्दा अगाडि एउटा कन्टेन्ट हालेका थियौँ हाम्रो फेसबुक पेज मार्फत विवेक भण्डारीको, उहाँ बिरामी हुनुहुन्छ भनेर हालेका थियौँ। हामीले त्यो कन्टेन्ट चाहिँ यतिसम्म होला, उहाँलाई भेट्नै पर्छ भन्ने त्यो सोच गरेर चाहिँ हालेका थिएनौँ। जे होस्, आज चाहिँ विवेक भण्डारीजीलाई भेट्यौँ। भेट्ने बित्तिकै उहाँलाई हेर्ने बित्तिकै भर्खर जवानै हुनुहुन्छ उहाँ। हेर्दाखेरि अब आफैले हेरिसक्नु भएको छ, उहाँले देख्नुहुन्छ उहाँ बिरामी हुनुहुन्छ होइन, जवान हुनुहुन्छ, यति कलिलो उमेर छ उहाँको। कलिलो उमेर साथसाथै भर्खरै 2 वर्ष भयो भन्नु उहाँले विवाह गरेको। 2 वर्ष स्थितिमा उहाँ चाहिँ अहिले अब कम्मरदेखि तल, लगभग पेटदेखि तल चाहिँ हिँड्नै नसक्ने अथवा सेन्स नै नभएको स्थिति छ। उहाँसम्म पुग्यौँ हामी, उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँहरूले साथ दिनुहोला। विशेष गरी हामी सहयोग, तपाईँको सहयोगको अपेक्षा गर्दैछौँ। सहयोग गर्न सक्नुहुन्छ तपाईँले। हामी डाइरेक्ट विवेकजीसँग कुरा गर्छौँ। स्वागत छ विवेकजी।
नमस्ते।
नमस्ते नमस्ते सर।
विवेकजीलाई चाहिँ हेर्दाखेरि मैले अघि भनिसकेँ कलिलै हुनुहुन्छ होइन, कसरी भयो यो?
हजुर, यो सर यो चाहिँ अचानक भएको हो सर। मेरो मेरुदण्डको चाहिँ 11वटा नसा च्यापिनु भनेको चाहिँ हजुरको माथि घाँटीदेखि लिएर कम्मरसम्म होइन, तलैसम्म हजुरको हाम्रो पुछारसम्मै भनौँ हजुरको नसा दबिएको चाहिँ अचानक हो। यो चाहिँ यसको लागि चाहिँ अब यो नै हो एक्ज्याक्टली यही कारणले गर्दा हो भनेर चाहिँ डक्टरले चाहिँ भन्नु सक्नु भएको छैन अहिलेसम्म चाहिँ। नसा चाहिँ यसरी च्याप्यो।
लगभग कति भयो?
म यसरी बिरामी हाम्रो अपरेसन भएको मेरो यो जेठ 17 गते बल्ल 2 वर्ष पुग्दैछ।
2 वर्ष पुग्छ।
अनि 19-20 महिना चाहिँ हामी दिल्लीमै बसेर आयौँ।
दिल्लीमै।
अब
19-20 महिना बस्दाखेरि हामीले अब त्यो कन्टेन्टमा पनि भनेका थियौँ होइन, 60 लाखभन्दा बढी खर्च भयो भनेर।
हजुर 60 लाख हजुरको अपरेसन भयो, हजुरको मेडिकेसनदेखि लिएर अब हामी हस्पिटलमै बस्यौँ।
बेड चार्ज, हस्पिटल।
हस्पिटल इलाहाबादमा मेरो अपरेसन भएको, 9 महिनामा इलाहाबादमै बसेको हस्पिटलमै। अनि हस्पिटलमै मेरो थेरापी त्यो 9 महिनासम्म चाहिँ अब इन्तु चिन्तु बेडको बेडमै थिएँ म, उठ्नै सकेको थिइनँ होइन। इभन दो म यो मेरो छाती पनि उठाएर बस्न सक्ने अवस्था थिएन। अनि 9 महिना पश्चात चाहिँ त्यसपछि हामी फेरि दिल्ली गयौँ। अनि दिल्लीमा पनि 9 महिनामा हामी त्यहीँ बस्यौँ।
यस्तो भइरहँदाखेरि लगभग 60 लाखै खर्च हुँदाखेरि अझै सन्चो नहुँदा होइन, पारिवारिक स्थितिमा कस्तो असर परिरहेको छ अहिले होइन, के भइरहेको?
अब पारिवारिक स्थिति भन्नुपर्दा अब हामी दुईजना अब शिक्षक हौँ। अब अहिले अब म बिरामी भएको कारणले गर्दा मेरो श्रीमती पनि अब बेरोजगार नै छिन्, अब मलाई हेर्नै परिहाल्यो होइन। अब घरमा बुवा पनि मुटुको पेसेन्ट हुनुहुन्छ, उहाँहरूको आफ्नै दबाई खर्च आफ्नो छँदैछ। अब आफन्तहरूले गर्नुपर्ने सहयोगहरू उहाँहरूले पहिलो चरणमा गर्नुभयो। हाम्रो 60 लाख भनेको ठुलो एमाउन्ट हो हामी एउटा मध्यमवर्गीय परिवारको लागि। अनि उहाँहरूले त्यो सहयोग गर्नुभयो। उहाँले त्यो सहयोग के भन्ने अब सहयोग, त्यही सहयोगको आधारमा हामी अब यहाँसम्म छौँ।
यहाँसम्म आइपुग्यौँ अबको
यहाँ अबको टाइममा चाहिँ हामी फेरि भारत जानुपर्ने हो दोस्रो चरणमा। अब दोस्रो चरणमा भारत जानुपर्ने हुँदाखेरि चाहिँ अहिलेको समयमा चाहिँ अब आर्थिक अवस्था धेरै नै कमजोर, कहीँबाट जुट्न सक्ने अवस्था पनि छैन। अनि
त्यो त न जब छ न केही छ होइन, अब त्यो त कमजोर भइहाल्छ। जस मिडल परिवारमा भइसकेपछि अलिकति कमजोरी चाहिँ हुन्छ। 60 लाख भने धेरै हो। म तपाईँभन्दा पनि हजुरको उहाँलाई सोध्न चाहन्छु, म्यामलाई होइन, कतिको अप्ठ्यारो भइरहेको छ अहिले?
नमस्ते सबैजनालाई। अप्ठ्यारो त भइरहेको छ सर, अब त्यो कुनै अप्ठ्यारोको त अब त्यो भन्न सक्ने अवस्थै छैन।
अब बोल्न सक्नु भएको छैन उहाँको आँखाबाट दुवैजना गाह्रो छ अब यो स्थिति हेर्दाखेरि। हामी त यही भन्न चाहन्छौँ अब होइन, 3 करोड नेपाली मध्ये एक रुपियाँ मात्रै उठाए पनि, जतिले हेर्नुहुन्छ 1 रुपियाँ मात्रै उठाए पनि उहाँलाई सहयोग हुनेछ। अब हामी पनि अब यहाँसम्म उहाँसँग कुराकानी गरिदिउँ, बिरामीलाई नै देखाइदिउँ भनेर आएको, त्यति के बोल्ने के बोल्ने भइरहेछ होइन। अनि विदेश पनि जानुभएको थियो अरे है?
हजुर, म 2076 साल 75 मङ्सिर मेरो बिहे भएको। अनि म 2076 साल असोज 14 गते म विदेश गएँ। मेरो बिहे भएको 9-10 महिनामा।
विदेश गएर थाहा पाउनुभयो कि यतै?
होइन, विदेश जाँदा म उहाँ नर्मल्ली म काम गरेर आएको, म छुट्टीमा आएको थिएँ, 2 महिनाको छुट्टीमा आएको थिएँ।
हजुर
यहाँ जब आएर दसैँ पनि मनाइयो, दसैँ मनाएर अलिअलि खुट्टा चिसो थियो मेरो। अनि म त सामान्य अब एसीमा बसेर काम गर्नुपर्छ, अब डेस्क वर्क हो, कम्प्युटर रिलेटेड काम हो, अब बसेको बसेको भएर पनि होला भन्ने भयो होइन। अनि म उहाँबाट दसैँ आएँ, दसैँ मनायो। अनि तिहारमा चाहिँ हामी घर गएन, घर चाहिँ मेरो चन्द्रनियापुर।
हजुर,
अनि घर चाहिँ म गएन। घरमा नगएपछि बुवाले मलाई फोन गर्नुभयो, घर चाहिँ आइज, यत्रो वर्षपछि आएको छस्।
भनेर भन्नुभयो उहाँले। मैले उहाँलाई भन्दै भनिनँ कि म बिरामी छु भनेर, मलाई अलिक सन्चो छैन, म यसपालि चाहिँ आउँदिनँ, अब अर्को वर्ष होला भन्ने भन्ने भएन। अनि त्यस पश्चात चाहिँ हामी कार्तिकमा चाहिँ म खाना खाएर, लक्ष्मी पूजा थियो, लक्ष्मी पूजा गरिसकेर बेलुका चाहिँ खाना खाएर सुतेको, बिहान उठ्दा चाहिँ म लडेँ भनौँ न, खुट्टै चलेन।
ए त्योभन्दा पनि अब बिरामी त भइहाल्नुभयो हजुर होइन? अहिले बिरामी भइसकेपछि यो आर्थिक स्थिति त कमजोर त त्यसै पनि भयो, अहिले दिनचर्या पनि त गर्नुपर्छ नि त। दिनचर्या पनि अब डेली खानु पर्यो, बस्नु पर्यो, अब त्यो कसरी बितिरहेछ?
अब डेली खानको लागि अब हाम्रो अब यहाँको भाडाहरू चाहिँ उहाँले लिनु, घरबेटी आमाले लिनुभएको छैन, हामी अहिले आएदेखिबाट चाहिँ होइन। अनि अब खानको लागि त अब गाउँबाट अब खानेकुराहरू चाहिँ पठाइदिइरहनु भएको छ।
हजुर,
अब चल्नको लागि आफूले अब कति सक्नुहुन्छ, फुपूहरूले अब बुवाहरूले यसो अलिअलि खर्च हालिदिनुहुन्छ, त्यही खर्चले पुऱ्याइ ओराइ गरिरहेका छौँ अहिलेसम्म चाहिँ।
जे होस् हामीले यो कुरा गरिरहँदाखेरि ठ्याक्कै अब भाडामा बस्ने घर होइन, त्यसमाथि घरबेटी आमाको पनि कुरा गर्नुभयो, उहाँ पनि हेरिराख्नु भएको छ हामीलाई, यो जुन हामीले इन्टरभ्यू लिएर आएको छौँ, उहाँ पनि धुरो धुरो रुनुभयो, एकपटक मुखै धोएर आउनु, उहाँलाई पनि हामी फ्रेममा ल्याउँछौँ होइन, कुराकानी गर्छौँ।
हजुर।
हजुर यता आइदिनु पऱ्यो, यहीँ आइदिनु पऱ्यो। मैले खास हजुरलाई बिचमा ल्याउनको कारण चाहिँ पछिल्लो समय घरबेटीहरू यति क्रूर भन्ने छ नि, थाहा पाउनु भएको छ नि होइन, राक्षसीपनै गर्छन्, अनि भाडा नतिर्यो भने कपडाहरू, भाँडाहरू अथवा सामानहरू नै बाहिर फालिदिन्छन् भन्ने बेलामा चाहिँ हजुरले यसरी भाडा नै नलिएर बस्नु भएको छ, फेरि इन्टरभ्यू दिँदा दिँदै उहाँलाई हेरेर रुनु पनि भएको छ। महान हुनुहुन्छ, यसको लागि चाहिँ मैले सम्मान गर्छु हजुरलाई होइन।
म त प्रत्येक दिन रुन्छु बाबु,
अब के के देख्नु भएको छ? अब हजुर रोइराख्नु भएको छ, फेरि हामीले इन्टरभ्यू दिनै गाह्रो लागिरहेछ क्या।
प्रत्येक दिन, किनभने अब उमेर पुगेर बिरामी हुनु, त्यसमा चाहिँ आफूले आफूलाई चाहिँ मनन गर्नु पनि सकिन्छ होइन बाबु।
हजुर हजुर,
अब किनभने अब जब जिन्दगी सुरुवात गरेको बेलामा चाहिँ त्यो बाबुलाई चाहिँ मेरो बच्चाको उमेरको बच्चालाई त्यस्तो हुँदाखेरि चाहिँ म त्यसमा शब्दै छैन बाबु, मेरो के भन्ने भनेर म दिनभरि यही बस्छु, खाना पकाउँछु, खान्छु, अनि फेरि माथि जान्छु, तल आउँछु।
त्यही त हामीले अहिले हेर्दा पनि नै भनेर उहाँ घरबेटी आमा भन्नुभयो होइन, तर हामीले चाहिँ के सोचेका थियौँ भन्दाखेरि विवेकजीकै आमा हुनुहुन्छ जस्तो लागेको थियो क्या।
हजुर,
त्यस्तो हुन्छ नि एउटा हेर्ने तरिका, व्यवहार नै धेरै राम्रो व्यवहार अथवा हुन्छ नि एउटा मेरै परिवार मेरै छोरा बुहारी हुन् भन्ने जस्तो गर्नुभएको थियो नि त।
मैले त्यस्तै गरेको छु बाबु।
त्यही भएर
मैले किन त्यो गरेको छु भने भोलि अब भनौँ न म मानवता चाहिँ ममा हुनुपर्छ, किनभने बाबु शरीर भोलि मलाई नि के हुन्छ थाहा हुँदैन।
जे होस् हजुरबाट चाहिँ मानवता सिक्नुपर्छ भनेर म जो चुरो खबर हेरिराख्नु भएको छ उहाँलाई पनि भन्न चाहन्छु होइन। अब घर भाडामा मात्रै, भाडा मात्रै फ्री गर्नु ठुलो कुरा होइन, तर हजुरले जसरी उहाँलाई साथ दिइराख्नु भएको छ त्यो सराहनीय एउटा हुन्छ नि, त्यो हात आत्मामा हात राखेर पनि त्यसको वर्णन गर्न सकिँदैन। अझै आँसु झारिराख्नु भएको छ हजुरले होइन। अब यता विवेकजीसँग कुराकानी गरौँ।
म सबैजना यो जुन विवेक भण्डारीको श्रीमान श्रीमतीलाई यो जुन सबैजनाले हेर्नुहुन्छ नि, यति नै भन्ने छैन, उहाँहरूले एक रुपियाँ मात्रै गरेर उहाँले कमसेकम यो धरतीमा चाहिँ बिसोक भएर आफैले कमाएर बाँच्न सक्ने मात्रै सबैजना हामी जस्ता आमा बा दिदी बहिनी दाजुभाइ सबैले एक रुपियाँ मात्रै सहयोग गर्नुभयो भने ठुलो सहयोग हुन्थ्यो।
हजुर, त्यो हामी हाम्रो तर्फबाट पनि भन्न चाहन्छौँ होइन, सम्पूर्ण चुरो खबरका दर्शकहरूलाई यो पछिल्लो समय धेरै दुःखहरू धेरै कष्टहरू सबैलाई छ, तर दुःख कष्टमा पनि हामीले एउटा नास्ता चिया खाने पैसा मात्रै बचाएर भए पनि विवेकजीलाई सहयोग गरिदिनु होला आग्रह गर्छु। विवेकजीलाई यो भनिरहँदा अब नेपालमा सम्भव छैन भन्नुभयो है यसको उपचार?
मलाई खास अब उपचार भन्ने कुरा चाहिँ अब खास चाहियो भने चाहिँ एडभान्स रोबोटिक थेरापी हो होइन।
रोबोटिक advance therapy.
अब त्यो नै छैन, किनकि अब नेपालमा त्यो छैन भनौँ। नेपाल हामी धेरै ठाउँ घुमिसक्यौँ, थेरापी सेन्टरहरू घुमिसकेका छौँ, हामीले त्यो चाहिँ त्यो लेभलको चाहिँ देखाएको छैनौँ। जुन लेभलमा मैले उहाँबाट एक्सर्साइज गरेर आएँ त्यस्तो खालको चाहिँ उपकरण उहाँ संस्थाहरूको मान्छेहरूले चाहिँ त्यस्तो खालको चाहिँ हामीले गराउँदैनौँ, अहिले साधारणै चलिरहेको छ।
यता गरिरहँदाखेरि कस्ट लिनुहुन्छ अथवा त्यो फ्रीमा गरिदिनु भएको छ?
नेपालमा त भएको उहाँले कस्ट लिनुहुन्छ, कस्ट लिनु पनि हुन्छ, उहाँको टाइम पनि धेरै दिनुहुन्छ उहाँले।
टाइम पनि धेरै छ,
अब उहाँले टाइम अब पहिला हामीसँग आउँदाखेरि अब यहाँको नर्मली टाइम भनेको 1 घन्टा हो, 45 मिनट 1 घन्टा हो। उहाँले हाम्रो टाइम दिने 2.5 घन्टा 3 घन्टासम्म दिनुहुन्छ उहाँले।
तर 2, 2.5, 3 घन्टा पनि दिनुहुन्छ।
हजुर।
हजुरको उहाँले अब जस्तो हुन्छ नि अब अफ डेजहरूमा पनि आएर गराइदिनुहुन्छ, त्यसको कुनै चार्जै लिनुहुन्न उहाँले।
आफूले सक्ने चाहिँ
आफूले उहाँले सकेको चाहिँ आफ्नो सब आफ्नो तर्फबाट गरिरहनु भएको छ। मैले चाहिँ अब अहिले अब सर अब मेरो फिजियोथेरापी पनि म गराउन सक्दिनँ भन्दै गर्दा चाहिँ उहाँले केही छैन, मैले आफूले सकेको चाहिँ म हजुरलाई सहयोग चाहिँ गर्छु, हजुरले त्यो दुःख मन नगर्नु भनेर चाहिँ भन्नुभयो।
जे होस्, उमेर हेर्दाखेरि अथवा तपाईँको जुन तपाईँलाई हेर्दाखेरि त्यसै पनि अब यहाँ दर्शकहरूलाई दुःख लाग्नै कुरा छ होइन। अनि पछिल्लो समय अब हजुर बिरामी हुँदाखेरि हजुरको श्रीमतीले पनि काम गर्न छोड्नु भएको छ भन्नुभयो होइन।
हजुर,
अनि उहाँलाई कतिको अप्ठ्यारो भइरहेछ? जस्तै अब 5 वर्षै भयो भने विवाह गरेको, 5 वर्षमा यस्तो हुँदाखेरि के लागिरहेछ हजुरलाई?
कुनै शब्दै छैन सर भन्नलाई।
शब्दै छैन। जस हामीले पनि पहल गर्छौँ विवेकजीलाई अलि राम्रै होस् भनेर होइन। अब लगभग कति लाग्छ भन्नुभएको छ खर्च चाहिँ?
हामीले अब कति वर्ष बस्छौँ त्यसमा डिपेन्ड हुन्छ, थेरापी सेन्टरमा कति वर्ष बस्छौँ भनेर त्यसमा डिपेन्ड हुन्छ होइन। तर हामीले 2 वर्षको चाहिँ उहाँले 2 वर्षको एडभान्स थेरापी धेरै महँगो छ उहाँनिर।
हजुर
एडभान्स थेरापी चाहिँ हजुर जम्मा 100 दिन मात्र हो, 100 दिनको एउटा प्याकेज हो। त्यो एडभान्स रोबोटिक थेरापी पछि हामीले फेरि अनि एडभान्स न्युरो थेरापी हेर्ने हो इन्डियामै, अर्को ठाउँमा आएर दिल्लीमा आएर चाहिँ।
हजुर।
अनि त्यसको हामीले मोटामोटी खर्च चाहिँ त्यही 40-50 हजार राखेको छौँ,
40-50 लाख, 40-50 लाख।
लाख राखेको छ।
अनि खास विशेष गरी अब हामीले अघिदेखि कुराकानी चाहिँ गऱ्यौँ होइन, यस्तो लाग्छ उस्तो लाग्छ कुराकानी गऱ्यौँ। तपाईँले अहिले भइरहेको चाहिँ बिरामी, खास बिरामी चाहिँ के भन्नुभएको छ बिमार?
अब म बेडबाट त उठेँ, तर हामी अब मेरुदण्डको बिरामीहरूलाई बेडबाट उठ्नु मात्रै ठुलो कुरो होइन रहेछ।
हजुर हजुर
अब जिन्दगी चलाउन जस्तो अब यहाँबाट वासरुम जानु पऱ्यो, मान्छे राति उठाउनुपर्छ, केही खान मन लाग्यो भने पनि कसैलाई बोलाएरै भन्नु पऱ्यो होइन।
हजुर।
मतलब दिनचर्या चलाउनै गाह्रो छ।
जस
अनि अब अहिले अब समस्या भनेको चाहिँ अब हजुरको एक त सेन्सेसन पनि छैन पहिलो कुरा।
हजुर।
दोस्रो कुरा जुन हाम्रो एउटा भित्रको जुन डाइजेस्टिभ सिस्टम जुन राम्रो हुनुपर्ने, जुन दिसा पिसाब राम्रो हुनुपर्ने, पिसाब त ठिकै छ, दिसा पिसाबको लागि मेडिसिनै खानुपर्ने छ।
त्यसको लागि पनि मेडिसिनै खानुपर्छ।
हजुरको टाइट यति धेरै हुन्छ कि अब त्यो हजुरले अपेक्षित चाहिँ कहिलेकाहीँ हाम्रो एउटा साधारण मान्छेको पनि पिडुला फर्क्यो भनेदेखि त्यो मान्छे थचक्कै बस्छ।
हामी
ए
मेरो त्यस्तो त मेरो पुरा पिरियडदेखि तलसम्म गाह्रो छ मलाई चाहिँ होइन।
बसेर उठ्नलाई गाह्रो छ,
अब हजुरको चट्ट उठेर हिँड्न, फुत्त उठेर हिँड्न म सक्दिनँ, अनि खुट्टा बटारिन्छ बेला बेलामै, हजुरको टाइट त्यत्तिकै हुन्छ, राति सुत्नु
सकिँदैन।
सेन्स कतिको छ? सेन्स नै छैन।
सेन्सै छैन हजुरको। हजुरको देब्रेमा अलिअलि आएको छ, दाहिनेमा त छैन, हजुर पेटमा पनि छैन, दाहिनेमा पनि छैन,
हजुर। जे होस् पेटदेखि तल कुनै सेन्स नै छैन।
हजुर पेटदेखि त छैन। मेरो अपरेसन पछाडि भएको हो, घाँटीभन्दा तल
हजुर।
ठ्याक्कै
4 औँला तल भएको हो होइन। अब खास मिडियामा आएर अब यो रोएर भन्ला भन्ने मैले
कल्पना पनि गरेको थिइनँ उहाँले त।
सोचेको थिइनँ, तर दिनानुदिन यही कुरा चलिरहन्छ नि त।
ठिक छ, हामी अब अहिलेको लागि चाहिँ हामीले अब सहयोगकै लागि अपेक्षा गरौँ होइन। कोही सहयोगी हातहरू आउनुभयो भने भोलिका दिनहरूमा एउटा क्याम्प नै गरौँला